कस्तो देशमा जन्म लिएछू भन्दै एकान्त ठाउँमा रोएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। कस्तो देशमा जन्म लिएछू भन्दै एकान्त ठाउँमा रोएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। रविको पार्टीमा तारा बरालको दामदर घोषणा। रवि गृहमन्त्री आजै बन्ने चार प्रमाण हेर्नुहोस् सबैले। यस्तो कदम चाल्न खोज्दा मेरो विरोध गरिएको हो। ढुक्क हुनुहोस्, जनताले मलाई गरेको विश्वास टुट्न दिने छैन। रवि लामिछाने। मैले यस्तो कदम चाल्न खोज्दा मेरो विरोध गरिएको हो। ढुक्क हुनुहोस्, जनताले मलाई गरेको विश्वास टुट्न दिने छैन। रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतले फैसला सुनाएपछि सामाजिक सञ्जालमा उनको पक्ष विपक्षमा प्रतिक्रियाहरू आउने क्रम जारी छ। उपप्रधानमन्त्री तथा गृहमन्त्रीको पदमा रहेको लामिछाने नागरिकताकै विषयमा पदबाट बाहिरिनु पर्यो। साथै सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष र संसदीय दलको नेताबाट पनि लामिछाने बाहिरिनु पर्यो। लामिछाने चितवन 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। प्रधानन्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा रहेको 5 सदस्यीय संवैधानिक इजलासले शुक्रबार लामिछानेको सांसद पद खारेज गरिदिएपछि लामिछानेले छोटो समयमा प्राप्त गरेको राजनीतिक उचाइमा धक्का लागेको छ। उनीमाथि नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै सांसद बन्न अयोग्य ठहर गर्दै सर्वोच्चले फैसला सुनाएको हो।